घाइते भएको को के अर्थ के भयो त के? त्यसपछि यो सरकार नै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी नै कोल्याप्स होला त। पहिलाकोलाई हिजो सुदनजीलाई, फेरि 2 दिनपछि अर्कोलाई, त्यो त गुलीको डन्डा खेलाए जस्तो भएन र भन्ने कुरा हो क्या हाम्रो। हामी जेनजी भाइहरूलाई त पीडा त भइहाल्छ नि, हामीलाई अरूको मतलब छैन, हामीलाई अरूको चासोको विषय पनि भएन, किनभने हामीले त रगत बगाएको हो नि त। अझै पनि हाम्रो दाग छ, हामीले आन्दोलन गर्दाखेरिको गोली लगाएको हामीसँग अझै दाग छ। अनि म घाइते हो नि, मलाई गोली लगाएको नि यहाँ छ त, मलाई गोली लगाएको नि स्पष्ट।
तपाईँ घाइते हो?
अनि हामीले गोली खाने हाम्रै मान्छे ठाउँमा छ भनेर हामीले त अब केही होला है, देशले चाहिँ नयाँ मोड लिएर आउला है, अब नेपाली जनता नागरिकहरूले देशले सुशासन समृद्धि र सबैलाई सामान्यता व्यवहार होला है भनेर हामीले चाहिँ ढुक्क भएको। अब हिजो तपाईँको 28 दिन भएको छैन र गृहमन्त्रीले राजीनामा दिने, त्योभन्दा अगाडि को मन्त्रीज्यूले राजीनामा दिनुभयो, फेरि त्यसको 2-4 दिनमा अर्थमन्त्रीको छानबिन होला, उहाँलाई राजीनामा दिन पर्ला, त्यसपछि फेरि तपाईँको अर्को के अरे परराष्ट्रको छानबिन होला, सबैको छानबिन भयो भने त अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी त अनि कहाँ गयो त? त्यही पतङको पाटो गएन, गुली डन्डा खेलाए जस्तो भएन र भन्ने कुरा हामीलाई डर त्यहाँनिर हो के।
कसरी कमायो भन्ने रहेछ, जानकारी दिनु पर्दैन सार्वजनिक पदमा बस्ने मान्छेले भने।
कस्तो यस्तो पहिला उहाँ कुन पदमा हुनुहुन्थ्यो र? पहिला उहाँ तपाईँको सरकारको सरकारी निकायमा हुनुहुन्थ्यो र? हुनुहुन्थेन नि। उहाँले सरकारी ढुकुटी त हस्तक्षेप गरे होइन नि त।
अरे हामीले सरकारको पैसा खा थोरै भनेको छ, स्रोत बताउनुहोस् भए होइन।
त्यस्तो गर्ने हो भने त यहाँ कोही पनि कोही माइका लाल चोखो छैन नि यार हाम्रो मिडियाकर्मीज्यूहरू।
तपाईँ पनि
नै म त हेर्नु, म त त्यस्तो 1 रुपियाँ अहिलेसम्म कसैको ठगेको पनि छैन, निस्वार्थ रूपमा लागेको हो।
तपाईँ त हुनुहुँदो रहेछ नि त्यसो भए।
नै निस्वार्थ मान्छे छन् नि तपाईँको, जो यस्तै छानबिन गर्दै जाने हो भने त सबैको 2 रुपियाँ चोरे भने चोरै हो, 2 लाख चोरे भने चोरै हो, करोड चोरे भने चोरै हो, चोरै होइन र।
मान्छे छन् भन्नुहोस् न, तपाईँ पनि यसरी
त्यस्तो छानबिन त गल्ती त कतिको छ, कतिको छ त गल्ती। अब यो सरकारकै पतङ हुने, फेरि देशले त्यही भदौको 23 र 24 गतेको जस्तै मोड लिएर आउने।
अहिले कतिपय प्रतिपक्षहरूले अथवा अन्य नेताहरूले पनि के भनिरहेछन् भने अहिलेको सरकार अझ भनिने हो भने गृहमन्त्रीले अलि मेसो पुर्याएनन्, हतार गरे, कारबाहीको प्रक्रियामा पुगेनन् भन्ने कुराहरू पनि छ।
हजुर
के हो खासमा, कसरी लिनुभयो तपाईँहरूले?
हतार होइन, उहाँले 24 घन्टाभित्र अहिलेसम्म नेपालको इतिहासमा 24 घन्टाभित्रमा उहाँले पूर्व तपाईँका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्री केपी ओलीहरू, गृहमन्त्रीहरू उहाँलाई समात्नु भनेको उहाँको मुटु दह्रो भएको, त्यत्तिको मुटु दह्रो भएको भए त्यो भदौको 23 र 24 गते आन्दोलन गर्नु पर्थ्यो र सत्यताको लागि सुदन गुरुङले जस्तै लडे जस्तै अरूले गरेको भए यस्तो हुन्थ्यो।
प्रतिशोध भनेका छन्, त्यसलाई त प्रतिशोध लियो सरकारले भनेका छन्।
प्रतिशोध उनीहरूको भावना, उनीहरूले गर्दा चाहिँ के सबै सही, सबै पोजिटिभ होइन। अनि त्यसपछि सुदन गुरुङदेखि लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई बनाउँछौँ, समृद्धि गराउन अगाडि बढ्छौँ भन्दाखेरि प्रतिशोध हुन्छ, वा क्या मजा, त्यो भन्ने भिजन नभए मान्छे हो के। म चाहिँ त्यस्तो भन्न चाहन्छु। तपाईँको पार्टीगत हिसाबमा पनि अहिले एकदम खुट्टा तान्ने प्रवृत्ति भइरहेछ। आज 28, आज 29 दिन भयो सरकार गठन भएको।
तपाईँले भने जस्तै ठुला ठुला भ्रष्टाचारीहरू समातिए भन्नुभएको छ, समातिए उनीहरू ती कहाँ छन् अहिले? हस्पिटलमा छन् कि डिस्चार्ज भए कि हो? त्यही प्रक्रिया चाहिँ अलि नपुर्याएको हो कि भन्ने छ। मेसो पुर्याएनन्, हतार गरे पनि भन्छन् क्या।
नै यस्तो जेनजीको आन्दोलनमा घाइते भएका मान्छेहरू छँदैछन्। जेनजीको आन्दोलनमा लागेका भाइ बहिनीहरूलाई त त्यो त रूपान्तरण ल्याउने क्रममा चाहिँ हुन्छ नि त, भवन जल्छन्, मान्छे मर्छन्, विभिन्न हुन्छ। तर त्यो आन्दोलन गर्दै गर्दा त्यहाँ आन्दोलन गर्ने क्रममा चाहिँ समातेर जेलमा हाल्नु भनेको यो कहाँसम्मको नैतिकता हो? यो त हामीले त जेलमा जति पनि जेनजीको आन्दोलनमा समातेको छ नि तिनीहरूलाई त रिहाई गर भनेर हामीले भनिरहेछौँ।
तपाईँले भनेको, मैले भनेको कुरा अर्कै हो क्या। जस्तै गृहमन्त्रीले चाहिँ अलि मेसो पुर्याएनन्, समातिएका भ्रष्टाचारीहरू अथवा पूर्व मन्त्रीहरू चाहिँ समातेका केही घन्टामै हस्पिटलमा बस्छन् भन्ने कुरा भयो क्या। त्यसलाई के गर्दा ठिक होला, तपाईँहरूको के छ भनाइ?
यस्तो हो अहिले तपाईँको यो त मेन कानुन संशोधन नभएसम्म कानुन संशोधन हुनुपर्छ होइन। यसको लागि चाहिँ कानुन संशोधन नभएर पनि यतिको भइरहेको हो। तर उहाँले चाहिँ आँटेर चाहिँ गर्नुभएको, उहाँको कामलाई चाहिँ हामीले मान्नुपर्छ के।
समातिएका सबै निस्किए, हस्पिटलमा छन् कोही?
निस्कियो त नि त्यो देखिरहेछौँ हामीले, बुझिरहेछौँ, हेरिरहेछौँ, तर प्रयास त गर्नुभएको, समात्नु भयो नि त। उहाँले त अरूले त्यति पनि गर्न सकेका थिएन के। त्यही भएर हामी नेपालीहरूलाई चाहिँ अब चाहिँ देशमा चाहिँ एउटा सच्चा मान्छे आछ है भनेर चाहिँ हामीलाई विश्वास भएको थियो नि त।
एउटा कुरा नि, सुदन गुरुङले आफ्नो इच्छाले अनुसन्धानमा सहयोग गर्ने भनेर चाहिँ राजीनामा दिनुभयो, उहाँको आफ्नो इच्छाले है फेरि। अनि तपाईँ चाहिँ फेरि पुनर्बहाली गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भन्नुहुन्छ, उहाँको इच्छा तपाईँले मारिदिनु फेरि, उहाँको इच्छाले राजीनामा दिनुभयो नि त।
यस्तो हो कि होइन, हामी गइरहेछौँ, हामीले म गइरहेको छु, भेटिरहेको छु सुदनजीलाई, हिजो मात्रै नभेट्या। तर उहाँको कुरा के हो भन्नुहुन्छ भने मेन कुरा म भनिदिन्छु है। उहाँले के भन्नुभएको छ स्पष्ट भने मिडिया ट्रायल भइरहेछ, मिडिया ट्रायल हुनेवाला छ पनि भन्नुभएको थियो है, उहीँको मुखबाट सुनेको हो।
कसले गर्यो त मिडिया ट्रायल, त्यो पनि भन्नु पर्यो नि, बुझाउनु पर्यो जनतालाई।
यो सब हेर्नु, मिडिया ट्रायल भयो, त्यसपछि एमालेका तपाईँका भनौँ न महेश बस्नेतहरूदेखि लिएर एमालेका जति पनि छन् उनीहरू त रिसाएका छन्, काङ्ग्रेसका छन् होइन, यिनीहरूलाई त पुरा जलन भएको छ, यत्रो ठुलो दुई तिहाईको सरकार ढलेको, उनीहरू कहाँ चुप लगाएर बस्छन्? उनीहरूले खेल खेलिरहेको हुन्, उनीहरू खेल त खेल हेर।